सबै छेकोस्, तपाईँलाई हान्ने गोली पनि उसलाई नै फिर्ता होस्, उसकैमा फर्कोस्, उसकै छातीमा। यो मेरो आशीर्वाद, जहिले म त्यसरी आशीर्वाद दिन्छु। 33 कोटी भगवान्ले रक्षा गरोस्। संसार देवी देवताले पाथी भोरा भगवान् छ, जहिले उज्यालो यस्तो शिर भएर बस्नुहोस् होइन। देश चलाउने नेता बन्नु पर्यो, ठुलो मान्छे बन्नु पर्यो। अब यो बन्नु चाहिँ अहिले भन्दिनँ, देश चलाउने नेता बन्नु पर्यो। देशले जनताको मनमुटुमा बस्ने काम गर्नु पर्यो। मेरो आशीर्वाद। अब धरान चलाउने मेयर तपाईँले जित्नुपर्छ, जनताले जिताउनुपर्छ, काम गर्ने चिन्नु पर्यो।
ल धन्यवाद, thank you धेरै।
रङरूप हेरेर हिरोलाई चिनाउने होइन, काम हेर्नु पर्यो नि त मान्छे होइन।
धन्यवाद।
welcome खाता तपाईँलाई होइन, रुख मेरो घरमा चिरञ्जीवी आयु भएर शक्ति भएर होइन, रोग व्यथा नलागी आयु पुरै
छिलाङ सापमा लगाइदिएपछि कहाँ लाग्छ रोग?
जाउँ होइन। तपाईँले यो चाहिँ welcome. अब यता भित्र आउनुपर्छ।
नमस्ते।
ल ल ल,
ल यति बेला चाहिँ
अतिथि
अस्ति हामीले
अफ छ यो, त्यो अन छ कि अफ?
पूर्वमन्त्री
अब मिल्यो।
भेट भयो नजिकमा
कुरो काट्ने यता फेस गरौँ थोरै थोरै, यता एकचोटि धन सर, thank you.
एकचोटि यता हेरौँ ल। आमामा ल।
ल हिरो हिरो।
उहाँलाई चाहिँ मैले कसरी पहिल्यैदेखि फलो गरेर आएको होइन, तपाईँको हरेक मिडिया फलो हेर्दै हेर्दै आएँ। हेर्दै आउँदा अनि तपाईँले एउटा मिडियामा भन्नुभयो मलाई 3 करोडको अफर आयो, मैले रिजेक्ट गरेँ भने। देशमा कसै नेता त जन्मेका रहेछन्, कोही त होइन घुसपेस नखाने भनेर मेरो मनमा के एउटा मनमा जाग्यो। उहाँलाई चाहिँ मैले उहाँ किरण किराँतीज्यू मन्त्रीलाई चाहिँ भेटेँ भने एउटा आशीर्वाद दिएर सम्मान गर्छु, टोपी ओढाएर आशीर्वाद दिन्छु भने मैले कल्पना राखेँ होइन, मेरो मनमा ऊर्जा आयो। उहाँ को कहाँ आउनु भएन, के जाति रे भैरव, म भेट गराइदिन्छु जसै गरी तपाईँलाई दिदी भन्नुभयो होइन। अनि मेरो मन शान्ति भयो, भेट गराइदिनु भयो। एउटा देशमा कसले काम गरे के गरे, म राजनीतिक भनेको चाहिँ मलाई फेरि थाहा छैन होइन। म चाहिँ कस्तो भने यो आँखाले देखेको चाहिँ कसले काम राम्रो गर्दै जान्छ उसलाई चाहिँ मैले चाहिँ आशीर्वाद दिनु मनपर्छ क्या। अनि त्यहाँदेखि तपाईँले पशुपति सफा गर्नुभयो, पशुपति बिरुवा रोप्नुभयो होइन। त्यसो गर्दा गर्दै त्यसरी मैले त्यसरी सम्मान गरेको, उहाँलाई पनि त्यसरी नै गरेको है, चारकोलाई पनि उहाँलाई पनि त्यसरी गरेको। म राम्रो मान्छेलाई चाहिँ म चिन्ने होला कि भन्छु होइन, एउटा मेरो मनले साँच्चा होइन, साँचो देशमा जन्मेको रहेछ कोही त, भगवान्ले दिमाग दिएर पठाएको रहेछ, देश बनाउँछु भन्नेलाई चाहिँ मलाई अलिकति आशीर्वाद दिने इच्छा लाग्छ क्या मेरो मनबाट। मेरो इच्छै आशीर्वाद दिन यो मेरो मन के कहिले भेटेर दिनुहुन्छ कि यो मेरो मनदेखि नै आफै आउँछ मलाई चाहिँ, कुनै कल्पना यो गर्छु यस्तै यस्तो देखाउटी नै आउँदैन मलाई।
माज्यूले बोल्दा बोल्दै फेरि उहाँले दिनुभएको आशीर्वाद चाहिँ के हो लाग्छ नै जस्तो लाग्छ है, होइन?
हजुर। अनि मैले आरएन छैन, आरएन भाइलाई यो गोलो त्यो उद्घाटन थियो नि, त्यसमा आउनुभएको थियो नि, म जहिले खदा चाहिँ गोल झोला बोकेँ, तपाईँको जहिले फलो गर्छु हेर्छु है, यहाँ आउनुहोस्, तपाईँलाई म आशीर्वाद दिन्छु, एउटा खदा लगाइदिन्छु, खदा लगाइदिएँ।
हो।
तपाईँ जहिले यो खोलोमा आउनुहुन्छ हर्क साम्पाङकोमा ठुलो मान्छे बन्नु है भने लगाइदिएँ, ऊ ठुलो मान्छे भयो त होइन, होइन यो पुग्यो नपुगे पनि उसको भाग्यले भयो होइन एउटा। र अब त्यो भएर म चाहिँ अब एउटा तपाईँलाई आशीर्वाद दिन्छु है, के भने उठ्नुहोस् होला।
नानाले सबैलाई
अब के भने
अस्तिको
यो शिर भनेर यसरी यस्तो चुच्चो पारेर अराउनुपर्छ क्या। यो भनेको शिर तपाईँको सागरमाताभन्दा यो उच्च होइन, ठुलो ल्याएको छानेर सागरमाताभन्दा उच्च यो शिर होस्। 33 कोटी भगवान्ले तपाईँलाई जहिले रक्षा गरोस् होइन। देशको लागि के गर्छु भनेर हिँड्नुभएको छ, घरबाट निक्लिनुभयो पहिला चालेर तपाईँ पहिला होइन, तपाईँको मनमा के गर्छु भन्ने छ, त्यो 33 कोटी भगवान्ले मनोकामना पुरा गरिदियोस्। यो दिदीबाट आशीर्वाद 33 कोटी भगवान्ले जहिले तपाईँको यो शिर एकमुठी तपाईँको परान हुन्जेल यो शिर जहिले कहिले नजिग्लिनुहोस्, जहिले सागरमाताभन्दा उच्च होस्, यो देख्नु पाऊँ होइन, मरिगए पनि होइन अरूले देख्छन् होइन, यति भन्न चाहन्छु होइन। अब यो चाहिँ म चाहिँ यो चाहिँ लगाइदिन्छु क्या, आशीर्वाद दिन्छु अब यो होइन। अनि अब यो तपाईँलाई चाहिँ अब आफूलाई न सबै छेकोस्, तपाईँलाई हान्ने गोली पनि उसलाई नै फिर्ता होस्।
उसकैमा फर्कोस्, उसकै छातीमा। यो मेरो आशीर्वाद, जहिले म त्यसरी आशीर्वाद दिन्छु। 33 कोटी भगवान्ले रक्षा गरोस्। संसार देवी देरली पाथी भोरा भगवान् छ, जहिले उज्यालो यस्तो शिर भएर बस्नुहोस् होइन। अनि अब यो फुल चाहिँ यतिको म तपाईँको उच्च धारणा। अनि अब यो फुल जस्तै उज्यालो शिर गरेर अब देशमा आगे बढ्नुहोस्।
हामी छौँ भन्नु पर्यो।
देश चलाउने नेता बन्नु पर्यो, ठुलो मान्छे बन्नु पर्यो। अब यो बन्नु चाहिँ अहिले भन्दिनँ, देश चलाउने नेता बन्नु पर्यो। देशले जनताको मनमुटुमा बस्ने काम गर्नु पर्यो। मेरो आशीर्वाद यति है, जनताको मनमुटुमा बस्ने, 3 करोड जनताको मन जित्ने काम गर्नु पर्यो। मेरो आशीर्वाद 33 कोटी भगवान्ले रक्षा गरोस्, कहिल्यै रोग नलागोस्, मेरो आशीर्वाद होस्।
सेवा अन्त के भन्छ सेवा
हाम्रो दिदीले एउटा लु लगाइदिनु, दिदी मेरो जेठी दिदी है यहाँ।
ए हजुर,
यहाँ आशीर्वाद दिनु, बुढी मान्छे आएको होइन, आशीर्वाद दिनुपर्छ अरे क्या यस्तो बुढाबुढीहरू
हातमा दिनुहोस् है हजुर। मैले यस्तो खाजामाला त्यति चलाइनँ, तैपनि म हजुरहरूले मायाले दिनुभयो, मलाई दिनुहोस् है।
होइन। हातमै थाप्नु न, उहाँले हातमै थाप्नुहुन्छ होइन, उहाँले हातमै थाप्नुहुन्छ, म सबै हेर्छु, मलाई थाहा छ।
आशीर्वाद मेरो भाइले सबै कुरा दिनुभयो है।
आइपुगेन होइन, यहाँ आउँदैछ मामा।
अब देश चलाउँछु भनेर भन्नुभएको हजुरहरूले कुचाइ गरेर सबै गरेर लानु, सानो मान्छे कसरी चित्त बुझाएर लानु, हामी पनि सानो मान्छे, ठुलो मान्छे मात्रै भएर ठुलो मान्छेले कहाँ चित्त बुझाउँछ र होइन, सानो मान्छेले पो चित्त बुझाउँदै लानुपर्छ हजुर।
अब हाम्रो के अरे, तपाईँ पनि उठ्नु, म तपाईँलाई पनि आशीर्वाद
सबै कुरा सेवा छ सेवा
मलाई त पर्दैन हौ, मलाई त पहिल्यै गरिसक्नु भएको छ नि।
एकछिन गर्छु फेरि आफूसँगै।
है, भाइलाई पनि सेवा, नानीहरू सबैलाई सेवा छ है, सेवा पनि
हुन्छ, सेवा
सेवा।
गर्नुपर्छ आज होइन है।
टाउको ठुलो भएर, टाउको ठुलो भएको मान्छे चाहिँ पाइलट हुन्छ अरे।
अब
ए, टाउको ठुलो भएको चाहिँ पाइलट हुनुपर्ने।
तपाईँलाई पनि आशीर्वाद दिन्छु नि। अब किन आशीर्वाद दिन्छु भने तपाईँ पनि संस्कृतिमा आउनुभयो यता पार्टीमा होइन।
फेरि रिसाउँछ नि मान्छेहरू। हजुर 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 हजुर,
अब तपाईँ श्रम संस्कृतिमा आउनुभयो, उहाँलाई पनि संस्कृतिको welcome मैले होइन आशीर्वाद दिएको हो।
श्रम संस्कृतिमा।
भोलि बिहान भइहाल्छ।
तपाईँलाई पनि यता आएको, मैले पनि तपाईँलाई साथ दिएँ, धेरै मनमा तपाईँको दह्रो मन बनाइदिनु।
दिनुभएको छ। हजुर,
र तपाईँलाई पनि अब यो धरानमा अब मेयर चलाउने चाहिँ तपाईँले शक्ति पाउनुपर्छ, सबैले भोट दिनुपर्छ।
धन्यवाद हुन्छ, धन्यवाद।
फेरि एकचोटि
किन तपाईँ काम गर्ने मान्छे देखेको छु मैले होइन।
छ्यामा, फेरि एकचोटि के चलाउने अरे भनेर
तपाईँको रङरूप देखेर राम्रो देखेर होइन, तपाईँको काम हरेकमा हेर्छु, हरेकमा आउँछु होइन, आउँछु कि आउँदिनँ।
हजुर, आउनुहुन्छ।
त्यो भएर
मेयर चलाउनु पर्यो। चलो।
अब धरान चलाउने मेयर तपाईँले जित्नुपर्छ, जनताले जिताउनुपर्छ।
ल धन्यवाद, thank you धेरै।
काम गर्ने चिन्नु पर्यो, रङरूप हेरेर हिरोलाई चिनाउने होइन, काम हेर्नु पर्यो नि त मान्छे होइन।
हजुर, ल ल ल, धन्यवाद
मेरो त्यति आशीर्वाद छ है, लु तपाईँहरूलाई दुःख होइन।
हुन्छ ल।
ल ठिक, बस्नु बस्नु बस्नु।
म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिएँ। त्यो बेलामा म यो धरान आउँदाखेरि हाम्रो नाना गङ्गाले
भाइजू यसलाई खोज्नु साउमा।
मलाई पराएर भन्दा पनि ठुलो, त्यो मैले अझै पनि सुरक्षित राखेको छु। र आज मैले उहाँकै घरमा यसरी आएर उहाँसँग भेट्ने मौका पाएँ र उहाँले मलाई धेरै आशीर्वाद दिनुभयो, मेरो आफ्नो शिर उभाइदिनु भयो। र म खासमा निशब्द छु। उहाँहरूको यो भरोसाको ऋण म यो जुनीमा तिर्नु सक्छु कि सक्दिनँ, म आफै भावुक पनि भएको छु। र अहिले हामी श्रम संस्कृति पार्टीमा एकताबद्ध हुँदै अगाडि बढिराखेका छौँ। आफूले जानेको सम्पूर्ण सिप र ज्ञानलाई यो श्रम संस्कृति पार्टीमा मार्फत देश र जनताको सेवा गर्ने म आफ्नो प्रतिज्ञा छ। र सम्भवतः मेरो जीवनमा योभन्दा उपरान्त अरू पार्टीहरू म खोजेर अब हिँड्ने पनि छैन। र उहाँहरूको यो विश्वास र भरोसा नै मेरो आफ्नो जिन्दगीको निम्ति सधैँ खबरदारी पनि हो, आशीर्वाद पनि हो, भरोसा पनि हो, प्रेम माया पनि हो। र यो उहाँहरूले नै यो तपाईँको चाहिँ लगाइदिनु भएको सिमानालाई, प्रेमको सिमानालाई हामीले नाघ्ने छैनौँ।
एउटा सानो बनाउनु त, मारौँ न।
र यो देशको सेवा हाम्रो जीवन रहिन्जेल, आफ्नो औकातले भ्याइन्जेल निरन्तर लागिराख्नेछौँ।
के गरिरहेछ? मलाई फोन गरिरहेछ क्या, यहाँ उठाउनु भनेको, त्यहाँ उठाउनु भनेको।
र अब यो नयाँ पार्टी छ, हामीले बृहत पार्टी बनाउनु पर्नेछ, सबैभन्दा उदाहरणीय पार्टी पनि बनाउनु पर्नेछ। स्मार्ट पार्टी भन्छ क्या, स्मार्ट पार्टीले मात्रै स्मार्ट देश बनाउन सक्छ। 100 थरी गोडा एउटै चाल, 100 थरी बाजा एउटै ताल भन्छ। 3 करोड नेपाली जनताको पार्टी बनाएर एउटै ताल र एउटै चालमा हामीले यो देशलाई हिँडाउनु पर्नेछ। र अहिले संवैधानिक र कानुनी रूपले त हामीभन्दा ठुल्ठुलो राजनीतिक पार्टीहरू पनि छन्, तर राजनीतिक दृष्टिकोणबाट जनताले प्रतिपक्षको रूपमा हामीलाई हेरेको छ
मैले फोन आइरहेको थियो, त्यही नम्बर यहाँ
त्यही त अन्त भयो।
र नेपाली जनताको मुद्दाहरूलाई हामी सडकमा बेवारिसी हुन दिने छैनौँ। हामीले सशक्त रूपले हाम्रो तरिकाले हाम्रो पाराले
यति बेला आउनुहुन्छ नि त्यो ओहोरतिर गोर्खा जाने बाटोदेखि ओहोर ढाबा भन्नु,
हामी उठाउनेछौँ र यो देशलाई अब अरू कसैले गरेन भने हामी छौँ भनेर भरोसा दिनेछौँ, विश्वास दिनेछौँ।
गोर्खादेखि ओहोरतिरको बाटो छ, त्यहाँबाट ढाबा भन्नु न।
र मैले पहिला पनि भनेको छु, पूर्वबाट
गोर्खा होटल भनौँ न।
घर हो होटल होइन, त्यहाँ सेतो कार छ त्यहाँ।
हामी जजल्यमान प्रकाश दिएर यो पश्चिम समय सिङ्गो नेपाललाई हामी उज्यालो बनाउनेछौँ। अब मैले अरू कुरा म धेरै भन्नु सक्दिनँ। म दिदीले गर्नुभयो, दिदीहरूले गर्नुभएको स्वागत नै मेरो निम्ति आज भारी बनेको छ। म आफै बोल्नु सक्ने स्थितिमा पनि रहेन। तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँहरूको सम्मान र विश्वासलाई हाम्रो व्यवहारद्वारा हामी प्रमाणित गर्ने हामी हर्क साम्पाङको नेतृत्वमा कोसिस गर्नेछौँ, हाम्रो अध्यक्षको नेतृत्वमा कोसिस गर्नेछौँ। धन्यवाद।
हजुर मामाज्यू, तपाईँको अलिकति त्यति बेला जति बेला युद्ध चलिरहेको थियो नेपालमा, एउटा छोटो तपाईँको अनुभवलाई मैले लिन खोजेको, थुप्रैजना छौँ होइन, जति होइन होइन प्रश्न त मैले होइन गर्दिनँ भने होइन, त्यो प्रश्न होइन, प्रश्न होइन मेरो यो।
होइन, आज त प्रश्न नगर्ने भनेको सुरुमै शर्त थियो, त्यो शर्त पालना गर्नु।
त्यो जति बेला तपाईँ युद्धको बेलामा फर्केर घर आउनु भएको थियो, घरमा आमा कि बाबा हुनुहुन्न थियो, कहाँ के भइरहेको थियो कि बाबा आमा हुनुहुन्थ्यो होइन, त्यति बेलाको सिक्वेन्सलाई थोरै बताइदिनु न, थोरै होइन, यसलाई प्रश्न नसम्झौँ न, होइन यो तपाईँको अनुभव थोरै होइन, तपाईँलाई भेटेर यो सोध्न मन लागेको थियो कि प्रश्न होइन यो त, त्यो कुरालाई थोरै, त्यो सिक्वेन्सलाई थोरै
आज प्रश्न उत्तर नगर्नु, बाचामा अड्यौँ न। यहाँ त बाचामा नअडेर देश बिग्रियो क्या। त्यो छुट्टै प्रसङ्गमा गरौँला है, छुट्टै प्रसङ्गमा लामो हुन्छ, छुट्टै त मिठो पनि हुँदैन अहिले,
त्यो सिनलाई थोरै भनिदिनु भएको भए राम्रो हुन्थ्यो कि, किनभने यति बेलासम्म आउँदाखेरिको दौरान धेरै खालको कथा छ, लामो छ होइन, तर पनि त्यो त्यतिलाई चाहिँ थोरै जोडिदिनु भए राम्रो हुन्थ्यो कि।
छुट्टै प्रसङ्गमा होइन, केही छैन।
बिगेन दाइ ए ओए
अब त्यसको छुट्टै नै एउटा कथा छ, त्यो अहिले यहाँ नगर्नु, अप्रासङ्गिक हुन्छ,
मलाई चाहिँ एउटा फिल्म बनायो भने चल्छ राम्रो जस्तो लाग्छ कि, एकदमै ऐतिहासिक होला जस्तो लागिरहेछ र नि त्यो छोटै सिक्वेन्स चाहिँ।
पछि नै सल्लाह गरौँला नि।
निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यू, अलिकति केही धारणा राखिदिनु न यो विषयमा। अहिले तपाईँ दुवैजना हुनुहुन्छ,
होइन, उहाँसँग म चाहिँ राखेँ
सम्मानित हुनुभयो होइन,
अहिले सम्मानित हुनुभएको छ। तपाईँले फेरि भर्खरै हाम्रो गङ्गा दिदीले चाहिँ यो को स्थानीय सरकारको चाहिँ अब तपाईँ प्रमुख बन्नुपर्छ, नेतृत्व गर्नुपर्छ भनिरहनु भएको छ।
अत्यन्तै बार बार पटक पटक उहाँहरूले त सम्मान गर्नुहुन्छ। जब जब म अप्ठ्यारो परिस्थितिमा हुन्छु अनि त्यतिखेर चाहिँ उहाँहरूले मलाई साथ सपोर्ट दिइरहनु भएको छ। र आज पनि हाम्रो सुदन सर आउने भन्न बित्तिकै उहाँहरूले मलाई कल गर्नु, आज संजोगवश म छिटो फलामे पुलमा झरिआएको थिएँ फेरि। अनि ढुङ्गे पार्कमा सुवर्ण मामासँग भेटेर त्यहाँ आएर कफी खानु पऱ्यो भन्दै थियो, ठ्याक्कै उहाँको फोन आएपछि त्यहाँबाट म त्यतिकै कुदेर आएको। आउँदाखेरि उहाँभन्दा अलिकति अगाडि फर्स्ट भएछु म। अनि आज दोस्रो भेट हो सुदन सरसँग, दोस्रो भेट हो।
बस होइन, उहाँ माथि पुग्नुभयो के काटेर घर त्यो भएर मात्रै।
र उहाँसँग बस्दाखेरि चाहिँ पहिला गाई गोठाला सँगै गरे जस्तो होइन, घाँस दाउरा सँगै गरे जस्तो त्यस्तो आभास हुन्छ, खै अनौठो लाग्दैन। उहाँ वास्तवमा भिआइपी हो, उहाँ वास्तवमा साँच्चै भन्यो भने मन्त्री, पूर्व पर्यटन मन्त्री भइसकेको मान्छे, तर पनि हामी सँगै घाँस दाउरा गरे जस्तो लाग्छ उहाँसँग भेटेपछि चाहिँ।
हो नि।
अनि त्यतिखेर पनि हाम्रो भेट भयो। मैले फोटोहरूमा भिडियोहरूमा हेर्दा चाहिँ मभन्दा पनि होचो हो कि जस्तो लाग्छ, तर मभन्दा निकै अग्लो उहाँलाई भनेको थिएँ। अनि सक हुन्छ म क्या उहाँ, अनि अत्यन्तै मिडियामा देखेको भन्दा गोरो हुनुहुन्छ उहाँ अलिक धेरै जस्तो लाग्छ। अनि अब र उहाँको म चाहिँ अरू कुरा भन्दा पनि उहाँले त्यो भोट यही 79 होला, भोट अपिल गरेको कुरा चाहिँ साह्रै सान्दर्भिक लाग्ने क्या।
उहाँको ड्रेस कोड भन्नु न।
मैले चिनेको नि उहाँलाई त्यहाँदेखि मात्रै हो क्या। उहाँले घर लिप्दै, बाटो फाँड्दै, अनि त्यहाँदेखि त्यो के अरे सरसफाइ गर्दै पत्र तपाईँलाई भनेर चाहिँ पिपलको पातमा के को पातमा मिडियामा आएको, त्यो चाहिँ एकदमै मलाई त्यो सान्दर्भिक लाग्यो। ओहो, म त ध्रुव के अरे हाम्रो मुख्यमन्त्री शेरधन मात्रै चिन्थेँ, यहाँलाई चिन्दिनँ थिएँ मैले। अनि त्यो पछाडि उहाँको त्योहरू शैलीहरू देख्दा चाहिँ एकदमै आफ्नै पाराको देखिसकेपछि अनि उहाँले जब पर्यटन मन्त्री भइसकेपछि त्यहाँ बोलेको संवादहरू, दिएको संवादहरू चाहिँ अत्यन्तै उहाँको एक्टिभिटिजहरू एकदम पोजिटिभ र मलाई लागेको अहिलेसम्म पदीय हैसियतमा बसेर काठमाडौँमा घर बनाउन नसक्ने मान्छेमा मन्त्रीमा पर्नुहुन्छ जस्तो लाग्छ उहाँ होइन।
पछि वनकालीमा बनिन्छ नि 6 फिटमा।
मैले बुझेको चाहिँ त्यति उहाँलाई त्यो हिसाबले चाहिँ उहाँलाई म एकदमै फलो पनि गर्छु, आदर्श पनि गर्छु।
वनकालीमा
अनि त्यहाँ ठ्याक्कै हामीले एउटा संजोगवश हामीले एउटा उहाँको मूर्ति बनायौँ, उहाँले मिडिया मार्फतै गुनासो पनि पोख्नुभयो। तर हामी उहाँले त्यसो भन्दा कहाँ आउने, हाम्रो अझै ढुङ्गे कला पार्कको त विज्ञापन भयो त्यहाँ, तपाईँले त्यति बोलिदिँदा उदयपुरबाट दुईवटा बसमा एकैचोटि तपाईँको फ्यान फलोइङ मान्छेहरू चाहिँ कस्तो चाहिँ बनाएको छ त त्यस्तो मूर्ति भनेर हेर्न आएकोमा हामीले त्यसलाई चाहिँ पोजिटिभली लियौँ।
हो, यही सन्दर्भमा दुवैजना सँगै हुनुहुन्छ, ढुङ्गे कला पार्कको कुरा पनि आयो, मैले सोध्न चाहिँ आँटेको थिएँ, मिल्छ भन्ने प्रसङ्ग त आइ नै गयो।
अनि हजुर हजुर
त्यहाँनिर यहीँ हुनुहुन्छ जीवितै जीवितै मान्छेको चाहिँ ढुङ्गामा मूर्तिहरू बनाइएको छ, इतिहासमा सबैलाई थाहा छ आजसम्म, जो जो त्यहाँ जाने नजाने विभिन्न माध्यमबाट हेरेर।
हजुर
सुदन किराँतीको मूर्ति पनि बनाइएको थियो
छ
छ, पछिबाट त्यहाँ के के कुरा पनि आएको थियो होइन।
हजुर
उहाँले एउटा उहाँको लामो स्टेटस मैले पढेको थिएँ, त्यसलाई लगेर गाडी दिनु, उहाँ यहीँ हुनुहुन्छ है, गाडी दिनु के के भनेर भन्ने कुरा आएको थियो। त्यो पछि त के भइरहेछ त्यो अलिकति के जानकारी पाउनु।
होइन, त्यस्तो कुरा केही पनि भएन। उहाँले चाहिँ जस्ट अब यहाँको ले चाहिँ अलिकति विरोध गर्यो होला, उहाँले त्यो देखेर लेख्नु भएको छ। लेखेपछि हामी बनाउने भएर सर, म हामी लगायत रोजन सरहरू हुनुहुन्छ त्यहाँ चाहिँ यहाँले लेखिसकेपछि त हङ्गामा भयो नि त, त्यहाँ त एउटा शब्द लेख्ने बित्तिकै त्यहाँ त हङ्गामा भइहाल्यो। अनि हामी त त्यो गाड्ने पक्षमा त कुनै हालतमा पनि छैनौँ। मैले सम्भवतः लाग्छ यो थुम्की अनलाइनमा नै म जवाफ पनि दिएको छु मैले होइन। अनि त्यो हिसाबले गर्दाखेरि झन् अझै चिर परिचित भयो। त्यसले चाहिँ अब पहिलो सायद मन्त्री पदमाबाट बहिर्गमन भइसक्नु भएको थियो कि थिएन त्यतिखेर आउँदाखेरि अलिकति पदीय हैसियतमा ठुलो पोर्टफोलियोमा भएको मान्छे आउनेमा उहाँ सबभन्दा पहिलो व्यक्ति उहाँ।
सबभन्दा पहिला
त्यस पछाडि यशोदा कायस्थ आउनुभयो, त्यस पछाडि मात्रै महावीर पुनहरू अनि अरू कुलमान घिसिङहरू आउनुभयो। अरू दलका साथीहरूलाई त्यो गेट अलिक सानो छ, छिर्दैन, अलिक सानो त्यस्तो खालको गेट बनाएको छौँ हामीले,
म आउँदाखेरि त मूर्तिहरू बनेकै थिएन नि, भर्खर
थिएन।
बनेको थिएन, भर्खर सुरुवात गर्दै हुनुहुन्थ्यो।
सुरुवात मात्रै थियो।
अनि त्यतिखेर उहाँलाई भेटेर झ्यापै हात मिलाएर अँगालो मार्दा चाहिँ हामी सँगैको एउटै समयको दाउरा घाँस गर्ने कुवा पँधेरो गर्ने जस्तो लाग्यो। अनि आत्मीय लाग्यो, अरे होइन त्यहाँ मिडियामा देखिने मान्छे पनि सर्वसाधारण पनि हुने रहेछ जस्तो लाग्यो क्या। उहाँसँगको मेरो पहिलो अनुभव चाहिँ त्यही नै रह्यो। अनि त्यसो गरेर यसरी भएकोले आज फेरि दोस्रो भेट गङ्गा दिदीलाई अत्यन्त धन्यवाद, यहाँले यो अवसर मिलाइदिनु र भोलि यहाँको स्वागत कार्यक्रम पनि माथि नगर कार्यालय, नगर पार्टी कार्यालयमा छ, त्यहाँ पनि मलाई निम्तो छ। भोलि पनि हाम्रो दोस्रो भेट हुन्छ।
उहाँलाई ढुङ्गे कला पार्कमा निम्तो गर्नुहुन्छ कि न अध्यक्षज्यू?
उहाँलाई त लानुपर्छ होला, अब अलिक बनिसकेको छ। अनि उहाँले त्यहाँ अनुभव गर्दा पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने यहाँले सुरुवात ढुङ्गा भुइँमै थियो त्यतिखेर, अहिले निकै बनिसकेको अवस्था छ। त्यसो हुनाले यहाँलाई निम्तो पनि गरेँ। अब यहाँ
अब
घुम्न आइदिनु होला मान्यज्यू, त्यति बेलाको स्टेटसबारे बोल्न मिल्छ भने बोलौँ।
हामी सबै
होइन,
आएको थियो नि के लामो मैले पढेको थिएँ, मलाई थाहा छ, कन्ट्याक्ट छ।
म त बाचामा उठ्ने मान्छे हो।
उहाँ बाचा गर्ने मान्छे होइन कि पुरा गर्ने मान्छे हो नि त।
पुरा गर्ने मान्छे हो।
होइन, हाम्रो सुरुमै आज प्रश्न
मिल्यो अध्यक्षज्यूसँग चाहिँ त्यो इन्टरभ्यूले चाहिँ खासमा एकदमै ठुलो
त्यसलाई अफ गर।
म एकैछिन इन्टरभ्यू
मेरो प्रश्न चाहिँ नि त्यतिखेर मलाई सुदनजीको पत्रकार भन्ने ट्याग पनि लागेको थियो माओवादीको। खास म कम्युनिस्ट कहिले पनि हुन नसकेको मान्छे म चाहिँ फेरि होइन, लिबरल टाइपको मान्छे। त्यतिखेर सरले चाहिँ नि के भन्नुभएको थियो भने चाहिँ उहाँसँग जनता, धरानी जनता चाहिँ किन रिसायो भन्दाखेरि चाहिँ सुदन किराती बालवाला मन्त्री हुँदाखेरि पनि एउटा एयरपोर्ट बनाउने आँट गरेन भन्ने उहाँको त्यो पब्लिकै भाषा भन्नुहुन्थ्यो उहाँले। अब धरानमा अध्यक्षज्यूले नि अब अध्यक्षज्यूलाई मेरो प्रश्न के, त्यो प्रश्न मैले सोध्न पनि पाएको थिइनँ, आज सरलाई नै साथी राखेर।
खालि तपाईँहरू बजाउने कुरा मिलाउने कुरा गर्नु पर्दैन यहाँ।
हाम्रो धनबहादुरजी श्रम नायक पनि हुनुहुन्छ अहिले होइन, साँच्चै काम पनि राम्रो गर्नुभएको छ, पुल साँच्चै गर्नुभयो नि त, त्यत्रो असहयोगको बावजुद पनि उहाँले काम गरेर देखाउनु भएको छ। त्यो धरान 4 को पुल जो दोस्रो दार्चुला पनि भनिन्छ, हाम्रो भैरव सरले धेरै राम्रो कभर पनि गर्नुहुँदो रहेछ त्यसलाई। अब तपाईँ चाहिँ धरानमा एयरपोर्ट बन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, यो चाहिँ तपाईँलाई मेरो सिधा प्रश्न छ धनबहादुर सरलाई।
मलाई एयरपोर्ट त बन्नुपर्छ होइन, तर म प्राविधिक चाहिँ होइन, आम धरानीको उसलाई गर्दाखेरि एयरपोर्ट बन्नुपर्छ, तर त्यहाँ बन्दैन भने अरू ठाउँ खोजेर पनि बनाउनुपर्छ।
हजुर, मैले गाली धेरै खाएको छु त्यो भिडियोले, हजारवटा कमेन्ट आउँदा 999 गाली खाएको छु कि मैले। हजुर, के छ अहिले तपाईँको त चेन्ज भयो कि?
किनभने विराटनगरको जति पनि फ्लाइट उड्ने भनेको धरान, सङ्खुवासभा, ताप्लेजुङ, भोजपुरदेखि पहाडी इलाकाबाट आएर उड्ने कुरा हो। त्यसो हुनाले गर्दा तेह्रथुम, खोटाङबाट उड्ने कुरा धरानबाट उड्दा राम्रो। त्यहाँको विराटनगरको मान्छेहरू खासै धेरै फ्लाइटमा जाँदैनन्, किनभने धरानकै मान्छेहरू धेरै चढ्ने हुनाले उहाँहरूलाई पनि छ चिन्ता छ, त्यहाँको एयरपोर्ट चाहिँ विस्थापित भयो भने तलको क्राउड घट्छ भन्ने पनि हो उहाँहरूलाई, होइन? त्यही भएर पनि उहाँले राजधानी आफ्नो नियम, आफूले बनाएको नियम आचार संहितालाई मिची मिची त्यहाँ राजधानी बनाएर राखेको अवस्था छ प्रदेशको। त्यस हुनाले एयरपोर्ट बन्नुपर्छ धरानमा भन्ने मेरो चाहिँ पक्ष हो। र उहाँ त्यो विषयमा कहीँ जहीँ पनि जहाँ उपयुक्त हुन्छ धरानको क्षेत्रमा बन्नुपर्छ भन्ने मेरो माग हो।
जस डाँडा घोपाबाट चाहिँ स्थानान्तरण गर्नुपर्छ भन्ने माग। त्यसमा तपाईँको हर्कजीले पनि, हजुरको अध्यक्षज्यूले पनि त्यहाँबाट सार्न तयार हुनुहुन्छ कि तपाईँको व्यक्तिगत धारणा उहाँलाई गर्नु पऱ्यो है?
त्यो त मलाई उहाँलाई नै प्रश्न गर्नुपर्छ त्यो चाहिँ, त्यो विषयमा चाहिँ उहाँलाई नै।
मैले माफी माग्नु लागेको उहाँलाई माफी चाहिँ माग्दिनँ भन्नुभयो, खुब गाली गर्नुभयो नि त एकचोटि चुनाव ताका उहाँलाई हर्कजीले।
उहाँले त्यो त उहाँहरूको बिचको कुरा हो, त्यो उहाँहरूले माफी मागिसक्नु भयो।
ल अध्यक्ष हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई। हुन्छ, हस् हस्।
उहाँलाई एउटा मात्रै छ,
धरान नेतृत्व छ कसरी भएको
उहाँको स्ट्याटसबाटै पार्टी चल्छ नि त तपाईँहरूको त।
त्यो नगर्नु न।
वरिष्ठ नेता हटेको हो, वरिष्ठ ढुङ्गा बोक्ने नेता भन्नुभयो अब।
ल हुन्छ,
अब यो हाम्रो मिलनको कुरा गरौँ। पुल बनाउने मान्छे त मिलनको काम गर्ने हो नि।
ल हुन्छ, हस् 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 हस्, धन्यवाद, हुन्छ, हस्, धन्यवाद।
गङ्गा दिदी केही भन्नुहुन्छ दिदी?